हेलो हेलो साथीहरू, welcome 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 सबैजनालाई। आज चाहिँ बिदाको दिन, हामी मिना र म चाहिँ समोसा हन्टिङमा जाँदैछौँ। आज लास्ट समोसा खान मन लाग्यो, त्यही भएर अब घर छेउछाउतिर यता गयो भने ह्यारो प्लमस्ट्रीतिर गयो भने त पाउँछ।
बसौँ।
चट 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 पाउँछ, तर घर छेउछाउतिर यसो कतातिर पाउँछ भनेर हेर्न जाँदैछौँ। यहाँबाट 9 मिनटको डिस्टेन्समा गुगलमा त देखाएको छ, हेर्दै जाँदा त्यही भएर म्याप नि हेरेको छैन हामीले। यहाँ नर्थ फिन्चली भन्ने ठाउँमा छ, त्यहाँ जाँदैछु। पसलको नाम के अरे भन् त?
महावीर।
हँ?
महावीर।
महावीर पुन के हो? महावीर के हो? हँ?
पर्खनु न यहाँ। चल्दै चलेन।
आर्चवेको गाडी हो त्यो चाहिँ, पहिला म दरो चढ्थेँ त्यो गाडी। हाम्रो घरमा चाहिँ यस्तो बबाल बाटो छ, सही त यो 20को स्पिड लिमिट हो यो सबै। पछाडि थेम्स वाटरको गाडीले हामीलाई लखातिरहेको छ। मिनाले चाहिँ म्याप हेरिरहेको छ, मैले चाहिँ यहाँ नत्र यहाँ हुन्थ्यो मेरो म्याप। अब मिनाले लोकेसन हेरे भएर मिनाले।
महावीर स्विट्स रे।
महावीर के?
महावीर स्विट्स।
महावीर स्विट्स कहाँनिर छ? सिधै हो, नर्थ फिन्चली पुऱ्याउँछ है त म।
अनि यताबाट यता छिर भनेर देखाइरहेको छ, सिधै गए नि हुन्छ।
के अरे? सिधै जान्छु।
अँ।
त्यो चाहिँ नर्थ फिन्चली भने नि तैँले?
नर्थ फिन्चली होइन रहेछ।
हँ?
नर्थ फिन्चली होइन, खोइ कतातिर?
होइन रहेछ।
अँ, यो कता हो नर्थ? तपाईँलाई देखाउँछु है त म।
त्यसै यो त अनि बाटै अर्कै देखाएको त नि, के कहाँ लग्यो त नि त्यसो? यहाँबाट कता ऊ त्यो माथिको जङ्सनबाट कता हो त्यो भन्दा? ऊ यहाँ
सिधै गए, सिधै गए नि पुग्छ।
ट्राफिक लाइटबाट सिधै त भन्न, त्यो कता कता जाने? ल आजको म्याप चाहिँ मिना हुनेवाला छ। सिधै होइन त्यसै हामी जाने?
अँ, सिधै।
यो खतरा बाइक छ त, कुन बाइक हो यो? के गरेर
हेरिरहने म्याप।
पुरै म्याप हो, पुरै फोकस छ त म्यापमा त।
हँ? अनि कहाँ गएर लेफ्ट टर्न लिनु छ क्या?
लेफ्ट छ कहाँबाट?
हँ?
लेफ्ट छ, लेफ्ट टर्न।
अँ।
नर्थ फिन्चली रोडको त्यो तलको नर्दन उ त्यो त छिर्नु पर्दैन नि होइन? नर्थ सर्कुलर पर्छ?
नर्थ सर्कुलर छुट्नु पर्छ। पर्छ।
पर्छ North circular.
पर्छ। अँ।
त्यसै त्यहीँबाट लेफ्ट टर्न हो।
त्यो घुम्तीबाट अलिक माथि गएर लेफ्ट टर्न लिनुपर्छ।
नर्थ सर्कुलर पर्दैन होला,
ऊ यही नर्थ सर्कुलर क्या यहाँको।
North circular road.
उयो के अरे मुनिपट्टि नर्थ सर्कुलर, माथिपट्टि पुल छैन?
अँ माथिपट्टि जाने हो, तलपट्टि होइन नि?
अँ, त्यो छुनुपर्छ क्या। अँ, माथिपट्टि।
अँ
अँ, माथिपट्टि।
त्यसै त्यो नर्थ सर्कुलर रोड होइन त्यो, नर्थ सर्कुलर रोड त हाइवे जस्तो भइहाल्यो नि, झन्डै त्यता छिराइदियो। बस मिनाले आज चाहिँ भ्यू चाहिँ हेर्नु नपाउने हो।
म त गुगल म्यापमा धेरै कमजोर छु नि फेरि।
के अरे डिरेक्सनमा कमजोर छौ हो?
म त लास्टै कमजोर छु क्या म्यापमा।
ला हामी नहराओस् त्यही हो। यो ट्राफिक लाइटमा त होइन नि होइन?
होइन।
त्यो रोडै काट्नु पऱ्यो, त्यो पुलबाट माथि।
खै?
यहाँबाट हो,
हो, हो।
यहाँबाट लेफ्ट हो।
अँ।
अगाडि हाम्रो लर्नर गाडी छ। अब यहाँ युकेमा चाहिँ पुरै बाटो गाडी सिक्ने हो भने चाहिँ यस्ता गाडीहरूले सिकाउँछ गाडी सिकाउने। अनि टेस्ट नि यस्तै गाडीमा हुन्छ, तर यो चाहिँ टेस्ट होइन, यो चाहिँ पुरै लर्नर गाडी हो, सिकाउने बाइक गाडी यसरी सिकाउँछ।
अब यो तिनवटा आयो होइन?
अनि यही रोडहरूमै प्रायः उ त्यस हुन्छ।
चारवटा भयो। अब नेक्स्ट पुलिस छ भने
त्यो छैन।
यतापट्टि गएर।
यता यता राइट
अँ। अँ।
त्यहाँ लेखा छ कहीँ मिल्दैन भनेर।
ऊ त्यो महावीर मैले देखेँ, तपाईँको राइट साइडमा छ।
खै मेरो राइटमा पो?
ऊ।
ए अँ पख, त्यता यो पार्किङ छैन। बस
के हो? इलेक्ट्रिक।
एकछिन यता लुत्त हालिदिने हो, एकछिनमा चित च्वात्त काट्यो भने त सक्यो त कि भन्।
हेलो.
आहै यो हो ल महावीर स्विट्स आइपुग्यो हामी। ल मिनाले किन्दा छ
5? या।
कति?
99 रे। एक
यताको 99। वाउ।
जलेबी नि पाउँछ होला खाने।
खै कस्तो होला त? लड्डु चाहिँ छ नि त यहाँ।
Give me 5 minutes, yeah?
That's okay, yeah.
Bondi laddu. ए छ त जलेबी, जलेबी।
खाने हो?
जलेबी। ए त्यस्तो दामी जलेबी छ।
खाने हो?
How much for jalebi?
How many you want?
A
Is it like 12 piece?
Yeah, this box is £4, about 10, 12 pieces. 12.
How many pieces?
Yes, one box, please.
Yeah. एक बक्स
10वटा हुन्छ अरे।
कति रे यो त?
4 रुपियाँ। How much is it again?
4 रुपियाँ।
4 pounds, yeah.
धेरै हुँदैन?
के हुनु?
गरिब छु त म।
हेरेर जानु परेन।
हेरेर जानु परेन। म चाहिँ कसरी महावीर भयो यसको नाम?
वो तो नहीं, इसमें
त्यहाँ चिट काट्ला भनेर हेर्नुपर्छ है।
ये कल यूज कर दूंगा।
यो चाहिँ नखाने, gluten free, vegan. How much for this one bondi laddu?
It's 19 pound a kilo.
If we buy in piece?
Roughly about 1 pound.
1 pound.
Oh, it's so expensive.
कति महँगो।
That's everything. Thank you.
You want laddu?
No, I'm good, thanks.
8.95.
Do you take Amex?
कसले फोन गर्यो? घरबाट फोन आयो।
गाडी हेर्ने।
हेलो आमा, के अरे?
त्यो नेपाली चिप्स जस्तो हुन्छ होला यो चाहिँ।
खै थाहा छैन। ल बाई। ल के छ त अब भन त, यहाँ प्राइसहरू मेनुहरू कस्तो छ भन्दै।
हामीले नेपालीहरूले खाने समोसालाई चाहिँ पन्जाबी समोसा भन्दो रहेछ। त्यो 0.99p त्यो चाहिँ पाउँदो रहेछ। अर्को धन्न यो लेन चाहिँ यो त के अरे होइन, टेस्कोमा पाउनेवाला समोसा रहेछ।
सिङ्गारा। भेज समोसा त्यसको वाला।
अनि सबै भेजिटेरियनहरू मात्रै रहेछ यहाँ त।
तर यहाँ फरक चाहिँ रहेन रहेछ, सिङ्गारा र समोसा केही फरक छैन नि।
भेजिटेबल करी, पनिर करी, ए थाली नै पाउँदो रहेछ।
थाले?
See our posters for today's thali.
ए थाले यहाँ चाहिँ यहाँ चाहिँ हेर त, भात रोटी, भात रोटी त्यही थाले होला होइन।
ए यो त सब टेक वे मात्रै होला, तर बसेर खाने त होइन,
खै बसेर ठाउँ खान्छ छैन त नि यिनीहरू सिटिङ एरिया छैन।
लिएर जाने मात्रै। यस्तो यता यो यस्तो मात्र
किन समय लाग्यो यस्तो समय त न?
नयाँ बनाउँदै होला, त्यहाँ छैन रहेछ। ठिकै तातो तातो, तर साइज चाहिँ कत्रो हुन्छ भने इत्रो इत्रो।
खै
उ त्यो पानीपुरी नै पाउँदो रहेछ।
पानीपुरीको उ त्यसहरू पायो भने यही आउनु रहेछ ठ्याक्कै।
उयो चाहिँ नेपाली चिप्स जस्तो छ यो चाहिँ।
के अरे हाम्रो उ त्यसमा म्यापमा चाहिँ यहाँ कति 9 मिनट देखाएको थियो होइन, 9 मिनट थियो, तर हामी 5-6 मिनटमा आइपुग्यो होला। घरबाट नजिक ठाउँ बपाल। तर यो एरिया चाहिँ मैले अस्ति नैदेखि नि त्यो पाउँछ जस्तो लाग्यो। कति त्यो एरियातिर पनि कति छ नि स्विट सपहरू त्यतातिर।
तर हामीले यो एरिया त एक्सप्लोरै गरेको छैन है।
अहिले फिन्चली सेन्टरबाट जाने थियौँ हामी यताबाट, मलाई बाटो थाहा छ,
ल
थाहा छैन यताबाट नर्थ फिन्चलीमा थाहा छ, यता त थाहा छैन, त्यही पनि घुमेर फेरि फर्किनुला नि त होइन।
कहाँ राखेको छ सम्पत्ति?
उहीँ सम्पत्ति हाम्रो वान एन्ड ओन्ली सम्पत्ति लगभग नेपाली 10-15 लाख कति रे, 10-15 लाखतिर होला नेपाली।
तर यो एरिया नै घुम्न पर्ने है,
के अरे यो एरिया के अरे?
यो एरिया नै घुम्न पर्ने होइन कि?
हामीले पसल खोल्ने भने चाहिँ ऊ त्यो पसल हो,
कुछ भी
कुन हो किनिदिउँ कि क्या पसल हो। तर यहाँ त सबै यस्तो यस्तोहरूमा छ। अब तिन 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 तिन। अरूहरूतिर चाहिँ पहिला यस्तोहरूमा चाहिँ अब हाम्रो त्यसमा हाम्रो काउन्सिल नगरपालिका होइन, काउन्सिल भने हाम्रो नगरपालिकामा चाहिँ यस्तो यो गाडीहरूलाई चाहिँ यसमा पैसा लाग्छ, हामीलाई लाग्दैन। तर यो चाहिँ बार्नेट नगरपालिका हो, तर यहाँ चाहिँ पैसा तिर्नुपर्ने रहेछ। तर अहिले चाहिँ हामी नतिरेर बसिरहेको छ, त्यति चुत्त हालेर भाग्नुपर्छ।
हेरेर बसिरहेको छ।
त्यही भएर यहाँ चेक गरेर आएको, चेक गरेर। अब यता पेमेन्ट यतातिर हाल्यो भने त तिर्नु पर्दैन, हाल्न नै पाउँछ। तर रुल्स अनुसार चाहिँ इलिगल हो, तर प्रायः मान्छेले हालिरहेको हुन्छ। हाल्यो भने पनि केही नै गर्दैन, तर हामी इलिगल काम गर्दैनौँ युके आएर।
होइन? ऊ आयो, पैसा 30।
30।
ल।
सानै छ जस्तो चाहिँ, पाँचवटा त त्यति सानो रहेछ।
के अरे?
You want some chutney?
Yes, please.
Yes, please.
Thank you.
Thank you. Bye.
Thanks so much. Thank you, bye.
ल, यही हो हाम्रो आजको सपिङ। यो चाहिँ नेपाली लगभग आजको रेटमा चाहिँ 200को, तर 200भन्दा महँगो होला हौ। 200को समोसा यत्रो छ, यत्रो। अब केसँग नाप्ने त यसलाई? जे होस् यत्रो छ। मेरो हात यत्रो सानोको 200 रुपियाँ। यो त 200, 200, 200, 200, 200 पास धनी। 1000 रुपियाँ, हजारको समोसा।
हजारको समोसा।
यो पाँचवटा समोसालाई चाहिँ हामीले नेपाली 1000 रुपियाँ तिर्यो। अनि यो जलेबीलाई बरु जेली चाहिँ अलिकति मलाई मनपर्ने, यस्तै मनपर्ने हो, यस्तो पातलो पातलो, यस्तो चुरुम चुरुम मनपर्छ। मिनाले चाहिँ समोसा मनपर्छ, मलाई चाहिँ यो मनपर्छ। सो त्यही भएर मैले गएको बेलामा यही किनिहालेँ। मिठो पनि छ, बब्बाल मिठो छ। समोसा चाहिँ अब चटनी यो दिँदो रहेछ, कस्तो चटनी हो थाहा छैन, अब टेस्ट गरेर देखाइहाल्छु म। सही चटनी भने चाहिँ तिनीहरूले चटनी कस्तो चटनी हो, मिठो छ भयो नि, बबाल मिठो छ। नेपालको जस्तो छ, स्वाद चाहिँ पुरै नेपालको जस्तो छ, तर चटनी चाहिँ के को हो थाहा छैन, पिरो चाहिँ बबाल पिरो छ। अब मैले खास त मिनालाई खान मन लाग्यो, अब मैले अब यो भिडियोको लागि फर्स्टमा यस्तो ओपनिङै मैले हालेँ, क्यामेरा चाहिँ मिनाले खिचेर दह्रो भोक लगाएर होला है बिचरा, कतैबाट मुखमा पानी। नेपालमा त हामीले यस्तो चटनीसँग खाँदैन नि त, खायो भने नि त्यो अर्को गुलियो गुलियो के होसँग खान्छ, तर त्योसँग मन पर्दैन मलाई चाहिँ। समोसा त के अरे रोटीमा होइन, रोटी रे समोसा र त्यो तरकारीसँग मिलाएर खाएर अनि कागती छरेर त्यसमा त्यो बासै माथि मिठो हुन्छ। ओ my God, बाबा त एकछिन बसिरहेको है मिना, यो नसकन्जेलसम्म त अब म घरमा चाहिँ सकाइन्छ, तर सही मिठो छ, चटनीसँग मिठो लाग्दैन रहेछ मलाई चाहिँ। तातो। यसमा त्यो पनि राखेको छु कि चटनीमा मेयोनेज पनि छ कि गुलियो र मेयोनेज, बिना चटनी खाइदिन्छु अब। हरियो हरियो बबाल छन्, के हो खै के के आलु यस्तो छ, आलु सही छ। के खर्च थाहा छैन, भाँडाहरूलाई नै भोक लागेको छ। धन्यवाद, यतिन्जेल भिडियो, यति लामो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much. म फेरि यस्तै पनि भिडियोहरू लिएर आउने गर्नेछु। धन्यवाद।